नमस्ते साथीहरू, आज हामी शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश लोकसेवा ब्याङ्किङ तथा संस्थान विशेष लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा छौँ। हरेक दिन नयाँ ज्ञान भन्ने अभिप्रायका साथ आज हामी 2080 साल असोज 10 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक ज्ञान लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि यदि तपाईहरूले लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी प्रश्नतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर तपाईहरूले गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ आश्विन 2 गते। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिनमा चाहिँ राष्ट्रिय शिक्षा दिवस मनाउने गरिएको छ। त्यसै गरी आदर्श वाक्य रहेको छ, समावेशी र सिपमूलक शिक्षा स्वदेशमा युवा र राष्ट्रको इच्छा भन्ने आदर्श वाक्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा के अरे एसिया कप क्रिकेट 2023 को सञ्चालन मिति कुन हो भनेको छ। यो महत्त्वपूर्ण समसामयिक रहेको छ, 2023 अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म है। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। साइबर सुरक्षा फर्म थ्रेटनिक्सको आयोजनामा ह्याकरको सम्मेलन थ्रेटकन 2023 कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल भदौ 25 देखि 27 सम्म। त्यसै गरी प्रश्न नम्बर 4 मा एसियाली विकास ब्याङ्कद्वारा सन् 2023 सेप्टेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? प्रश्न, यसको सही उत्तर रहेको छ 4.3% है। प्रश्न नम्बर 5 मा नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? यसको सही उत्तर विक्रम सम्वत 2075 साल असार 20 गते। नारा नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने रहेको छ है। त्यसै गरी हामी प्रश्न नम्बर 6 मा जाउँ। नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिस्डिक्सन सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको थियो अथवा हस्ताक्षर भएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल असोज 3 गते, 2023 सेप्टेम्बर 20। त्यसै गरी प्रश्न नम्बर 7 मा सन् 2023 सेप्टेम्बरमा सार्वजनिक फिफा वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 175औं स्थानमा, प्रथम राष्ट्र अर्जेन्टिना। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। भारतमा पहिलो पटक महिलाका लागि राजनीतिक आरक्षण प्रदान गर्ने विधेयक लोकसभाबाट कहिले पारित भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 30। अब त्यसै गरी प्रश्न नम्बर 9 मा भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ हास्य व्यङ्ग्य कलाकार मुन पौडेल। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, रत्नपार सूर्यविनायक द्रुत बस सेवा कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल असोज 3 गते। इन्डो पेसिफिक क्षेत्रमा सेना प्रमुखको सम्मेलन 2023 कहाँ आयोजना गरियो भनेको छ प्रश्न नम्बर 11 मा। यसको सही उत्तर रहेको छ भारतको नयाँ दिल्ली। 13औं संस्करण हो यो। यो 2023 सेप्टेम्बर 25 देखि 27 सम्म आयोजना भएको थियो। यो अलिकति महत्त्वपूर्ण छ, ध्यान दिनुहोला साथीहरू। त्यसै गरी हामी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, क्यानाडामा थिङ्क ट्याङ्क फ्रेजर इन्स्टिच्युटद्वारा जारी प्रतिवेदन अनुसार स्वतन्त्र अर्थ सम्बन्धी विश्वव्यापी सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ नेपालको स्थान 103औं स्थानमा रहेको छ। प्रथम देश चाहिँ स्विजरल्यान्ड हो। त्यसै गरी गोपालदास पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ प्रश्न नम्बर 13 मा छ। यसको सही उत्तर रहेको छ निर्मल शर्मा। प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ, जीवन्त सम्बन्ध नामक पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर ओममूर्ति अनिल। त्यसै गरी प्रश्न नम्बर 15 मा एसियाली खेलकुद प्रतियोगितामा नेपाल कहिलेदेखि सहभागी हुँदै आएको छ? यसको सही उत्तर रहेको छ सन् 1951 पहिलो एसियाडबाटै नेपालको सहभागिता रहेको छ यो एसियाली खेलकुदमा है। त्यसै गरी हामी प्रश्न नम्बर 16 मा ढिला नगरिकन जाउँ। प्रश्न नम्बर 16 मा रहेको छ, विक्रम सम्वत 2079 को पद्मश्री साहित्य पुरस्कार कसलाई प्रदान गरियो? यो पुरस्कार एकदम महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर रहेको छ डाक्टर देवी प्रसाद सुवेदी है। प्रश्न नम्बर 16 मा पद्मश्री पुरस्कार 2079 को पद्मश्री पुरस्कार देवी प्रसाद सुवेदीलाई प्रदान गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, विश्वमा हाल गैँडाको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ करिब 27,000वटा गैँडाहरू रहेका छन् विश्वमा। प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ, प्रतिष्ठित युएन ह्युमन राइट्स प्राइज 2023बाट सम्मानित हुने नेपाली संस्था कुन हो? यसको सही उत्तर रहेको छ मानव सेवा आश्रम। यसको प्रधान कार्यालय हेटौँडा मकवानपुरमा छ क्यारे, जसले चाहिँ प्रतिष्ठित ह्युमन राइट्स अवार्ड 2000 ह्युमन राइट्स प्राइज 2023बाट सम्मानित भएको थियो है।
यो महत्त्वपूर्ण रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। राजधानी विभागका अनुसार कहिलेसम्ममा सबै नेपालीको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य लिएको छ? यो एकदमै समसामयिक महत्त्वपूर्ण रहेको छ, राष्ट्रिय लक्ष्यसँग सम्बन्धित हो। यसको सही उत्तर रहेको छ सन् 2030 सम्म है। सन् 2030 सम्म सबै नेपालीको हातमा चाहिँ ई पासपोर्ट पुर्याउने लक्ष्य लिएको छ राजधानी विभाग अनुसार है। त्यसै गरी प्रश्न नम्बर 20मा छ, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। त्यसै गरी प्रश्न नम्बर 21मा छ, मध्य पहाडी लोकमार्गको सबैभन्दा बढी भाग पर्ने जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ बागलुङ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि लोकसेवा आयोग creative class YouTube channel subscribe गर्नुभएको छैन भने subscribe, like, share and subscribe गर्न नभुल्नुहोला। र आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।